देवशिलाको शपथ। समय केवल चल्दैन, उसले सम्झन्छ। त्रेतायुगको अन्त्यतिर जब देवता पनि मौन रहन थालेका थिए, पृथ्वीमा एउटा अदृश्य कम्पन फैलिएको थियो। जङ्गलहरू अझै हरिया थिए, नदीहरू अझै पवित्र बग्थे, तर मानवको मनभित्र कतै केही अनौठो कुरा भरिँदै गएको थियो। देवशिला पर्वत त्यो युगमा केवल ढुङ्गा थिएन, ऊ साक्षी थियो। हजारौँ वर्षदेखि ऊ कर्ममा कथा सुन्दै आएको थियो। त्यही दिन पर्वतको मुटुमा हल्का कम्पन भयो। ऋषि धर्मकेतुले आँखा खोले। समय आइपुग्यो, उही आत्मा पुनः फर्किँदैछ। ऋषि धर्मकेतु बाल्यकालदेखि नै भविष्य देख्थे, तर उनले कहिल्यै त्यसलाई बदल्ने प्रयास गरेनन्। उनी भन्थे, भविष्य परिवर्तन हुँदैन, तर मानिसको छनौट परिवर्तन हुन सक्छ। उनको ध्यानमा एउटा बालकको छवि आयो, आँखामा आगो र आँसु दुवै बोकेको। त्यही क्षण शिवपुर दरबारमा शङ्खनाद भयो। राजा हेमराजका कान्छा रानीबाट पुत्र जन्मिएको खबर फैलियो। आर्यव अरू बालकभन्दा फरक थियो। ऊ खेल्दा पनि आकाश हेरिरहन्थ्यो, हाँस्दा पनि आकाशमा अनौठो गहिराई देखिन्थ्यो। एक दिन 5 वर्षको उमेरमा उसले आमालाई सोध्यो, आमा, म पहिले पनि थिएँ? रानी स्तब्ध भइन्। त्यही रात आरबले सपना देख्यो। रक्तले भिजेको मैदान, आफ्नै हातले उठाएको तरबार र हजारौँ चित्कार। ऊ चिच्याउँदै बिउजियो। देवशिलामा तपस्यारत ऋषिले त्यो सपना देखे। उनले बुझिसके, आर्यव कुनै सामान्य आत्मा होइन। अघिल्लो जन्ममा ऊ महायोद्धा कालकेतु थियो। देवद्रोही, अपराजित, तर अन्धो अहङ्कारले भरिएको। उसले जित्यो, तर जितसँगै मानवता हारे। उसले शासन गर्यो, तर करुणा मर्यो। त्यसैले देवताहरूले मृत्युदण्ड दिएनन्, उनीहरूले दिए पुनर्जन्म। युवावस्थामा आरब युद्धकला, देव नीति सबैमा निपुण भयो। सेनाले उसलाई नायक माने, जनताले भावी राजा। तर आर्यभित्र युद्ध चलिरह्यो। उसले गुरु समक्ष भन्यो, म जित्न सक्छु, डर म डराउँछु। कतै मेरो जित नै सबैको हार नबनोस्। गुरुले जवाफ दिए, राजा बन्न सजिलो छ, मानव रहन गाह्रो। एक रात आरब एक्लै देवशिलातर्फ गयो। न त सेना न त मुकुट। पर्वत मौन थियो। तर जब आरबले ढुङ्गालाई छोयो, आवाज आयो, तिमी सम्झिन तयार छौ? त्यही क्षण स्मृतिको बाँध फुट्यो। ऊ रोयो, कालकेतुको रूपमा गरेका पाप सम्झेर। मानव लोकमा युद्धको आगो बल्न थाल्यो। दुवै पक्षले आरबलाई नेतृत्व गर्न माग गरे। देवताहरू हेर्दै थिए। यो अन्तिम परीक्षा थियो। आरबले तरबार उठायो, तर जमिनमा गाड्यो। उसले हिंसा गर्न चाहेन। सिंहासन त्याग गर्यो, आफ्नो नाम त्याग गर्यो, आफ्नो अहङ्कार त्याग गर्यो। देवशिला उज्यालो भयो, आकाश खुल्यो, देवताहरू प्रकट भए। तिमीले युद्ध जितेनौ, तर युग जित्यौ। आर्यव मुस्कुरायो। ऊ प्रकाश बन्यो, दीप बन्यो। आज पनि देवशिलामा हावा चलेपछि मानिसहरू भन्छन्, कुनै आत्माले फेरि सहरी छनौट गर्यो। देवत्व जन्मसिद्ध होइन, कर्मसिद्ध हो। पुनर्जन्म सजाय होइन, सुधारको अवसर हो। सबैभन्दा ठूलो युद्ध आफ्नै अहंकारविरुद्ध हुन्छ।